हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज चाहिँ मैले बिहानै दुध तताउँदैछु। ल यस्तो खतरा आगो बल्छ, यस्तो अल्छी लाग्दो दिन छ भने। यहाँ हाम्रो मम्मीको लागि चाहिँ चिया पाक्दैछ। मैले चाहिँ छोडिसकेँ साथीहरू, कति दिनको लागि छोडेको थाहा छैन हो, एक दुई दिनको लागि हामी छोडिरहेछु मैले चाहिँ। बिजुली बलेको। ल सुरु गरौँ। आम्मामा, आज चाहिँ बिहानैदेखि घाम लाग्छ कि त, पारीतिर त कस्तो मजाले घाम लागिरहेछ। मम्मी चिया पाक राखिदिन्छ। मटर केलाउनु भएको कि?
यो टिपुङ भनेको हिजो त बोक्रा नि मिठो लाग्यो त।
मिठो मिठै थियो हौ। अनि बोक्रा बोक्रा चाहिँ छानेर खानुभयो, मिठो लाग्यो भनेर त मैले त। आइया चाउचाउ त झन् खाइसक्नु पर्थ्यो, खाइसक्नु भएन रहेछ। अहिले तताएर पो खाइदिन्छु म पो बरु। त्यो त मेरो पनि कपाल नुहाउनु पर्नेछ हौ। अलिक मन तातोदेखि पनि निकै मन तातो भएछ। कपाल पनि नुहाउनु पर्नेछ, डाँडा जानुपर्ने छ आज। मेरो धेरै काम छ, कति भयो नगएको डाँडामा। आज फ्राइडे, अलिक छिटै जानुपर्छ। बिजुली बलेको होला, मैजानी पुतली चियापान भयो। अब म यहाँ एकछिन भए पनि लुगा धुन्छु हो, अनि मात्र खाना राख्छु। अहिले यसलाई सुकेपछि फेरि केही गर्नु दिँदैन। अझ लेकिनलाई समाउन अनि नयाँ आँखामा के भएर यो यहाँदेखि राम्रोसँगले छिर्दै छिर्दैन कि आमायो। ल अब मात्र भात राखौँ। हैट, यो झिङ्गा चाहिँ अब घाम लाग्नु थालेपछि त कति साह्रो आउँछ, कहाँ जाउँ जत्तिकै। बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने हेर न ढङ्ग, बोल्ने पनि तरिका चाहिन्छ। बिजुली बलेको होला, मैजानी पुतली। यो त ल, यो त फालिदिनु पर्ने छ। भात पाक्दै गर्छ। एलेक्जेन्डर दाजु, दाजु निन्द्राले पुगेको? यहाँ हेर्नु त, आमालाई हेर्नुहोस्, आमालाई सेवारो। खै सेवारो? यो गाडीहरू हेर न, बाहिर निकाल्नु खोजेको। लु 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 बाहिर निकाल, लु जाऊ बाहिर। झिङ्गाहरू आमामामा, मेरो मोबाइल चार्जमा लाउनु पर्यो एकछिन भए पनि। हिँड ल्या, स्याबास। हाम्रो दाल पाक्दैछ। एलेक्जेन्डर दाजु यहाँ त्यो पानीमा चोबालेको जति चाहिँ खाइसक न पहिला। हो त्यो खाइसक, यो खाइसक, टुप्पो टुप्पो भुवाक्क दिन्छु नि अहिले मैसीमा। ल खाना सब्जी भयो, एलेक्सले खाइ पनि सक्यो।
मलाई पनि भन्नु न, नुहाउनु पर्ने छ, कहाँ पुगेको छ दिदी त्यो? एलेक्सलाई नुहाइदिनु पर्ने। अहिले आइज जाऊ भन्दै बोलाउँदैछ फेरि। एलेक्जेन्डर दाजु नुहाइसक्नुभयो। चोकोपन मागेर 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 नदिएको पनि रुएर रुएर फुस्काइ नै। यस्तो कहाँ होला र, रुँदै सबै कुरा पाइने है त। म पनि रुन्थेँ, मलाई पनि चाहियो, मलाई पनि चाहियो। भात अहिले पो खाएर आएको त।
बाबा।
के को बाबा छैन। माया। मेरो एलेक्स चाहिँ सुत्यो अहिले, म पनि नुहाउँछु अब। कान्छी बल्ल नुहाइसक्यो। खाना खाइसक्नु भएको? म पनि भात खाएर डाँडा जानु पर्यो है। अलिअलि दाना पानी चपाएर डाँडातिर लाग्दिनु पर्यो। खाएन। के यहाँ दुःख चपाउँदा मटर। भात खाँदा बोल्नु मन लाग्दैन मलाई। भात खाइसकेपछि भेट्छु ल।
पाँचवटा ल्याइदिउँ।
आमामा, किन त्यत्रो धेरै अनि?
काउ भयो नि त यो। त्यो महँगो भन्छ नि, त्यो भित्र मोल्नु नपर्ने त्यो र त्यो मैले लगाएको बराबर मात्रै लाग्छ। त्यो भित्र पनि त्यो पाउडर हुन्छ नि धुलो, कति त 20 रुपियाँ गोटा दिन्छ
अनि त म त्यो 20-20 रुपियाँ गोटाकै लिएर लाउँछु त, साफी लाग्छ त नि।
हो त। अनि त्यो यो महँगो भन्यो 50को ल्यायो, त्यो दुईचोटि पनि खानु, त्यो सानो त मलाई धेरै त्यो ल्याएर राख्नु कि काउ छ।
खै रमेश त ऊ इन्डियातिर पुगेको छु, पुगेको भनेर फोटो लगाइराखेको छ कि छैन यसको
इन्डियातिर गएको छ अरे।
अँ चर्चको अनि मान्छेहरू कता कता पुगेको होला नि।
चर्चको अनि मान्छे त्यसो
आमामा अस्ति खुद्रा पैसा खोज्दा खोज्दा गरेको यहाँ झोलामा राखेको रहेछु नि त नि। यसको बुढीले त खोल्छ कि खोल्दैन नि दोकान पनि।
त्यसकै छोरा
अब जान्छु म। ल साथीहरू, म चाहिँ लाग्दैको अब। नुहाएपछि त कस्तो रिफ्रेस भएको जस्तो फिल हुन्छ। मेरो कपाल आमामा कस्तो लामो थियो एलेक्स जन्मिँदाखेरि, सब काटेर भूत भएको छ अहिले। संस्थातिर पनि मेरो काम छ हौ साथीहरू। आफ्नै थुकले सर्किने पनि दिन्छ। अब त दिन त यिनीहरूको पो छ त, खाने बेला अलिक भएको छैन होला, र पनि कत्रो ठुलो आम्मा। बेला भएछ। बाटो चाहिँ फेरि सर्पा निस्केर ठुङ्ला जस्तै भइसकेछ म हिँडेर नि। घाँटी दुख्छ होला। कस्तो राम्रो मौसम हो आमामामा आज त। ला त्यसो भन्दा मैले छाता बोक्नै बिर्सेछु। भरे पानी पऱ्यो भने त फेरि ए के भन्छ OOTD, outfit of the day. हैट के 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 जान्छ हौ यो केटाकेटीहरूले नै। कसले काठ काट्दैछ? ला कस्तो बिर्सेछु, बोतल ल्याउनु पर्यो भन्दै थिएँ, बोजूलाई रक्सी लगिदिने ठिक्क। अब अर्को पुन्टे खालके ल्याइदिन्छु। त्यही पनि छ कि छैन पसलमा मान्छे नै। आज चाहिँ अहिले त आज त फ्राइडे, संस्थामा पनि मान्छेहरू अलि बस्दैनन् नि त, हाफ टाइमसम्म मात्र हो। अनि त पसलको दाइहरू पनि उता इन्डियातिर कता गएको छन् कि कसरी जान चाहिँ, तर अर्कै ठाउँदेखि पनि काम भयो भने हुन्छ। मेन भनेको त मान्छेलाई पैसा त हो। मलाई पैसा चाहिएको छ, पैसा। यो लुगा मैले 100 रुपियाँमा किनेको, 100 रुपियाँ या 200 रुपियाँ, 100 रुपियाँ त होइन होला, मैले 200 रुपियाँमा किने जस्तो लाग्छ। तर कस्तो राम्रो छ त, सस्तो मालले पखाला चल्छ। कस्तो राम्रो देख्यो। गुराँसको सिजन त अब अन्तिम हुँदैछ, चैत वैशाख न हो। हो मेरो पछाडि पनि दुईजना बहिनीहरू आउँदै हुनुहुन्छ, तर ऊ पारीतिरको बहिनीहरू होला। अब चिन्दै नचिनेकोसँग कसरी बोल्दै अगाडि हिँड्नु, त्यो भएर म चाहिँ अगाडि छु। अन्त फेरि साथीसँग हो भने चाहिँ साह्रो अलमल पर्छ के, मलाई त्यही भएर मन पर्दैन, म एक्लै हिँड्छु। अहिले साथीसँग गयो भने त्यत्तिकै हुन्छ। कस्तो हरियो परियो हुन्छ क्या अब चाहिँ। ए जङ्गलहरू पनि हाम्रो त्यहाँतिर चाहिँ चियाको पात टिप्ने बेला भयो क्या मुना। तपाईँहरूकोतिर टिप्छ कि टिप्दैन यस्तो के यो मुनाहरू यस्तोहरू। यसलाई चाहिँ यो चाहिँ नि मार्ने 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 अनि सुकाउने घाममा, अनि मजाले सुकेपछि यस्तो मिठो बास्ना आउँछ। यसलाई चिनी लाएर पिउनै पर्दैन, के भन्छ उम्लेको पानीमा छ्याप्प लगाइदियो भने पनि बास्ना सरे कस्तो मिठो हुन्छ, आनन्द आउँछ पिउनलाई। साथीहरू तपाईँहरूको कति त्यस्तो भएको छ छैन? मेरो चाहिँ जब राति तब खै के ताती भने जस्तो, जब हिँड्ने बेला हुन्छ त्यति बेलै मोजा हराउँछ, कानको टप हराउँछ, के हराउँछ। अनि आज पनि मोजा भेटिनँ कि बुढाको मोजा लगाइदिएर हिँडिरहेछु, त्यस्तो नदेख्ने रहेछ किनकि मैले अलि लामो पेन्ट लगाएको छु नि त। कहाँ खोजिराख्नु हतारको बेला, अलि नानी उठेको भने फेरि अर्कै तमासा हुन्छ। गर्मी भयो त योचोटि चाहिँ, तर घाम पानी क्या दाम्मै मिलाउँदैछ। हिजो मजाले पानी पर्यो, अन्त आज दाम्मै घाम लाग्दैछ। यो पो हो त मौसम त, कस्तो हिँड्न साह्रो पर्छ कि, त्यही भएर हो नमोटाउने भनेको। खानु पायो भनेर एक थाल, अब आजदेखि खाना कम खान्छु भन्यो मासु हुन्छ। अनि अहिले दुध चिया जहिले, ए आजदेखि खान्न मलाई मन छैन भन्यो, देखेपछि मन परिहाल्छ। ओइ के भन्नु र, यो मनलाई कन्ट्रोल गर्नै सकिएन।
बल्ल आइपुग्न लाग्यो कि अब सासै फुत्किन लागिसक्यो। अब म ओल्लो डाँडा अलमल गर्दिनँ, सिधै पल्लो डाँडा जान्छु। यहाँदेखि तलै काम छ कि मेरो चाहिँ, खुट्टा दुखिसक्यो। कति धेरै हिँडे जस्तो भयो मलाई थाहा छ। भोकी फुल किवीहरू क्या राम्रो फुल्न थाल्यो। अब यिनीहरूको सिजन भयो कि फुल्ने, कस्तो राम्रो फुल्छ। अब जेठतिरदेखि कोपिला फल लाग्न थाल्छ। त्यो त विरक्त लाग्दो हौ ठाउँ, विरक्त लाग्दो। आया कले। ल साथीहरू, म चाहिँ यता संस्थाको काम सकेर निस्केको। अब टाउको फुट्नु लाग्यो घामले होला। ठुलो मान्छे चाहिँ औषधि खानु
मलम पनि ठुलोको ठुलै छ, सानोको सानो।
हो, कति साह्रो अनि कनाको कनाको गरेर। अब यता औषधि किने, अब फेरि यता पनि बचत गर्नुपर्नेछ। वाह, राम्रो पो रहेछ त। ल काम सक्यो, अब किनमेल मात्र बाँकी छ। यिनीहरूको छुट्टी भएछ। छुट्टी भयो स्कुल। यो कहिले झरेको दिदी? कहिले झरेको यिनीहरू?
यो हिजो बेलुका मात्र।
साथीहरू, डाइपर बोकेर नसकिने भयो जिन्दगीमा। अब त छुटाउनु पर्छ भन्नुहुन्छ कि हो, छुटाउनु पर्छ, तर हाम्रोमा चाहिँ मौसम एकदमै चिसो हुन्छ। अनि चिसो भएको बेला चाहिँ म प्रायः लगाइदिन्छु। अन्त बेलुका सुत्ने बेला केटाकेटीहरूलाई कम्फर्ट भएन भने उनीहरू सुत्दै सुत्दैन के। हुन त आमाको लागि होला है गर्नु होला, तर डाइपरलाई त नि आनन्द गरी सुत्छ के, सुत्छ खेल्छ अनि सिकसिक मानेर। तर म पहिला जस्तो त युज गर्दिनँ अहिले, कति धेरै गर्छ। अन्त बेलुका लगाइदिन्छु, अनि पानी परेको झरी परेको बेला नत्र बाँकी त कट्टु नै सुरुवाल मात्रै। कति पानी पर्दा त चिसो हुन्छ नि त हाम्रोमा त। अब चाहिँ लाग्दैको कति बेला पुग्नु होला नि ऊ पर माथिल्लो बाटो जानु पऱ्यो बोजूकोतिर हुँदै। हाम्रो बोजूहरूको घर यहाँनिर, अनि हाम्रो घर भनेको यहाँनिर ऊ यहाँ। अनि मलाई कतिले क्वेसन सोध्नुहुन्छ कि तपाईँहरूसँग बस्नुहुन्न, एक्लै बस्नुहुन्छ, जहिले जाँदाखेरि एक्लै देखिन्छ त भनेर। गाउँघरमा अनि काका काकीहरू काममा हिँडी जानुहुन्छ, अनि घरमै बसिराख्ने पनि काम हुँदैन होइन साथीहरू हाम्रोमा त। अनि बोजू चाहिँ हाम्रो कान्छा काका काकीसँग बस्नुहुन्छ, अरू सबै काममा जानुहुन्छ। म हाम्रो बोजू अहिलेसम्म कति तगडा पो हुनुहुन्छ त। हिजो मात्र आउनुभएको थियो हाम्रो घरमा, भत्ता आएको रहेछ कि, अनि त्यही भएर तल एलेक्सलाई भेट्नु आइरहनु भएको थियो। अलिकति रक्सी थियो नि त्यही दिएँ। यहाँ चाहिँ जहिले बोजूको फेभरेट त्यही सानो पुन्टे लगिदिँदैछु हो। गर्मी भयो, यो उकालो चाहिँ साह्रै हिँड्नै सास बढेर आउँछ कि, त्यो तेर्सै तेर्सो हिँड्ने बानी भएर नि गुमुक्क भएको के बाटै। आमामा, यताको दाउराहरू बाँसको त्यत्तिकै नकाटी सुकिसकेको छ। भ्याइन्न के, कति ठाउँ भ्याउनु र, एउटा सक्यो अर्को निस्किन्छ, अर्को सक्यो अर्को निस्किन्छ काम। हाम्रो बोजू छैनन् कि क्या आज। कति साह्रो गर्मी भएको। हाम्रो किवीको यो पनि कस्तो राम्रो गरिआएछ है। यो यहाँ तल दुईटा। के गर्नुभएको, ठाडै निदाउनु हुँदैछ त नि। दाल कि के हो बोजू, कि तरकारी खानुहुन्छ?
होइन
बिउ फुल त हो, यो हाँगा त काटेर लानुपर्ने रहेछ। कता गयो मान्छेहरू? कति छिटो घाँस रक्सी ल्याइदिएको थिएँ।
होइन अब त्यो कुरा के गर्छ
आज म गएको थिएँ नि त, कति पछि गएँ नि त आज त। आम्मामा, डाँडा गएको त कति भइसक्यो।
किन बसेको
बस्दिनँ अब जान्छु, आज ढिलो भइगयो। पर संस्था पुग्दा होला,
किन गएको
संस्था ढिलो भइहाल्यो। आज त नानी बसेर ढिलो भइहाल्यो।
भाउजू छ होला।
म जाँदाखेरि सुताइराखेको उठिसक्यो होला नि। त्यो के चाउ बनाउने बोजू, रक्सी पार्ने कि खोले होला के?
कसले त्यो रक्सी पार्ने भन्यो के को चौलोको चामल त खाइन सकिन्छ छ, त्यो अराके खाइन्छ।
कस्तो मिठो रक्सी झर्दो रहेछ।
आमामामा मेरो भाइ स्वामी जीवन बस्नु उयोमा त्यो तल आम्मा अनि तल दिसी खाने कति खाएँ खाएँ मैले खाइ
सबै पारेर खानु हो। यो चाहिँ अनि अब दाल खानु मिल्दैन बोजू?
मिल्छ नि
बकुला छिप्चाना
छिप्चानो पक्क
चाम्रो पो हुन्छ त यो त झन्। अनि कसरी हातले उकाउनु गर्दै हुनुहुन्छ? उसले यसो कच्चेले यसो बिस्तारै रेटेक रेटेक काट्नु नि,
खै गयो सामानले कसरी गर्छ यसरी गर्छ अनि त उकाएको
चाम्रो हुन्छ त हातले त नि। अनि लु हात लुच्दा लुच्दा हात पटपट फुट्दैन नि। हो त्यस्तो लुच्दा सिरिप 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 कच्याले।
अनि कसरी टिप्छ भनेर टिपि पनि हेरेको
यो कसले उकाएको? यो चाहिँ कसले टिपेको यो चाहिँ?
हो सबै मैले
अनि हात दुखेको छैन यत्रो गर्दा?
लु खोल्दै
खोल्दिनु, जान्छु म पनि।
सोच्दा लाउनु कि बुझाउनु गएको
लाउनु अलिकति सबै खाएर मात्र हुन्छ नि,
हुँदैन नि,
पछि चाहिन्छ।
कति चाहिन्छ नि। कुनै तिम्रो त कति छ कति पुग्यो
अलिअलि छ। खै केमा खानु? बटुका कि गिलासले दिने?
बटुका नि हो गिलासमा लगाइहाल्छु।
कता गयो सराउनु?
तर चौरा गयो होला।
अनि यो किचन चाहिँ कहिलेदेखि बनाउने अरे हौ मान्छेहरूले?
भोलि उकाउने अरे आफै अनि उकाइसकेर रोप्दै
भोलि उकाउने अरे? आफैलाई खानु लु, कतिलाई खानु, को कोले गर्ने अरे?
साह्रो मात्रै हो।
भोलि उकाएर भात दिनु त्यतै।
अँ हातुन त्यतै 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 कुनै त नि ल्याएर यहाँभित्र खानु कि
त्यतै खाँदा पनि भइहाल्छ नि, पानी परेन भने त हुन्छ।
हुन्छ हुन्छ ल खान्छ नि त्यो त सानो
अब त्यसो भने यो त भोलि भत्काउनु त कति लाग्छ र हौ यो, अनि बनाउनु पो साह्रो त। अलि मजाले लाउनु ग्यास निस्किन्छ।
बिहान
दुईचोटि पुग्छ अहिले। अब देखेपछि त खाएको खाएकै होला अनि लड्ने गरी। अनि
यता के पो यसो उकालो जाँदैछु उता माथि झन्डेनीमा सबै काला साला बिर्सिन्जेल रक्सी खानेहरू आमा छोरा भन्दै सँगै सानो तैँले दिएर खाएको हो र भनौँ कि भने तन्दिनँ भनेर कछा तल के पो सही अन्तदेखि सजता कि के पो खै कान्छी त होइन अन्तरी भनेको
को कान्छी अरे हौ, अन्तरी होला अन्तरी। छोरै यत्रो भइसकेको रहेछ अनि अहिले बिहे।
अरे
यो राईहरूको त साह्रै को त्यत्रो त्यत्रो भइसक्यो छोराछोरी, कसरी बिहे गर्नु, अप्ठ्यारो पो हुन्छ त नि।
होइन तल ढल्याले नि ढल्यानी देख्छ नि हो त्यो त काटो त्यो फुल्कु फुल्कु नै देख्छ होला।
अनि देखेको छु नि भतिजनीहरू
यस्तो भएको आमा बाबु बिहा गरिदिएको त्यो नानी योराले लुकाउनु पर्ने।
लुगाउँछ त, अनि थुन्चेले छोप्दैन त नानी बाबुआमाको बिहे हेर्छ भनेर।
ल
बिहे छ अरे भने यहाँ निम्तो गरेको थियो,
सानो खोलाएको थियो सबैको होइन टाक्टो होइन
हाम्रोमा त थिएन त। ऊ जगतुम्बाहरूकोमा चाहिँ थियो होला उनीहरूकोमा, त्यता आइरहेको छ नि रक्सी के केहरू भन्नु, हाम्रोमा थिएन।
सबैको होइन। तर आमा दाजुभाइ मात्रै भने दाजु मात्रै भनेर मलाई छल्केकोदेखि एकपल्ट रक्सी तिमीहरूले दिएको।
दाजुभाइ मात्र होला हौ,
तिमीले त हामीले बेची खानु पाउँछौँ गए पार्ता के के गरे नगरी भनेर खोलाको सुँगुर 60 केजीको त्यत्रो
देउलापट्टिदेखि ल्याएको थियो अरे।
सुँगुर यहीँ पालेको थियो नि।
रित भातमा अनि रित भात चाहिँ थापेन अरे,
जायो अरे
अनि नल्याइ त कसरी बिहे गर्नुहुन्छ र? अरू त के खानुहुन्छ र? यस्तो खानु न।
के पनि खाँदिनँ नानीहरूलाई के रक्सी ल्याइदियो मेरो मन पर्ने अनि भइगयो नि।
अब यो त इलेक्सले
अब म 5 इन्जेल रक्सी दियो।
छाप्री खानु, छाप्री खानुपर्छ। लु म गएको, यो अब भरैसम्म खानु, अनि त भरे परिहाल्यो फेरि।
ल ल ल
बाख्रा ब्याएको छ
त्यहाँको छ नि
कतिवटा? आमा थुप्रो पो रहेछ त, चारवटा रहेछ त, पाँचवटा
5
बोका बोका,
जोडा मात्रै बाँकी छ
तिनवटा बोका,
चारवटा
पाँचवटा हो।
पाँच।
राम पैसाको पोकै बोका रहेछ। त्यसो दिदु म चाहिँ फर्केको। अब बोजूसँग गफ गर्नु बस्यो भने त बिहा भोलिसम्म पनि उठिँदैन। ल ल ल छैनन् होला नि, पानी पर्ला पो जस्तो छ त। ल ल ल ल ल चल्न च्याङ च्याङ गर्छ मान्छे। पानी कहाँबाट खुस्किएछ? बिजुली। एलेक्सिया त कता गयो?
ऊ माथि बिगार गर्नु गएको छ, मोटरले मलाई हानेको हानेकै छ।
त्यहाँ माथि छ हौ, म त देख्दै छुइनँ, ऊ हात हल्लाउँदैछ। आइ अरे
उठेर आएकै अहिले त्यहाँ माथि खेलिरहेको छ है।
अहिले उठेको मम्मी? राम कति धेरै सुतेछ त। पर जाऊ, आमा आउँछ लु, पर जाऊ,
उठेर कुदेको नबोलाएको बोलायो, अनि यता देखेपछि त त्यहाँ
पर जाऊ न, म आउँछु।
मोटरले चाहिँ मलाई हानेको हानेकै छ नि यहाँ।
अघि उठ्यौ कि अहिले उठेको? फाल तल फाल, गाडीहरू निकालेछ नि त सबै। अनि लियो बोका, डाइपर बोका, अनि हिँड, डाइपर बोकेर हिँड कोठामा, कोठामा हिँड छिटो हिँड न हाम्रो कोठामा। के के नै ल्याइदियो भनेको र दालहरू लिएको अहिले म। हिँड हाम्रो कोठा, हाम्रो कोठा कहाँ हो? छिटो। राम च्याच्या कति बेला उठेर खेल्यो यति साह्रो। घर आइपुगेको। मलाई चाहिँ यो ट्राई गर्नु मन लागिरहेको थियो क्या। पानी आउनु आँट्यो अरे, लुगाहरू उठाउनुपर्छ। ए यो त सेम हो जस्तै रहेछ, 2 PM त्यो जस्तै, कुरकुरे जस्तै। पिरो छ त यो त। लुगा उठाउनु पर्छ। कस्तो राम्रो टाइममा आइपुगेको रहेछ साथीहरू, पुरा पानी पर्दैछ। यो बोजूले खाइसकेको रेड बुलको खोल उसले चाहिँ खेलाको खेल हेर्नु यस्तो गर्छ। यस्तो कुट्छ अनि झ्याम्की झ्याम नभेटेर के गर्छ त? हेलो, कत्रो पानी पर्न थाल्यो बाहिर। 4 पनि बजेको छैन, यस्तो भएको छ मौसम। आम्मामामामा। ल यो त अलि यता सार्नु पर्ने रहेछ। कति साह्रो परेको पानी, आम्मा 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 आम्मा। म आउनुभन्दा अलि अगाडिसम्म ठिकै थियो हेर्नु, म जब म आइपुगेँ त्यसपछि त पानी त आम्मा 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 कुहिरी मण्डल। के भयो तिमीलाई चाहिँ? पानी कत्रो परेको, तल जाने? फाल्देऊ तल पानीमा। खै यो मटर अलि मास्तिर लानुपर्छ। यस्ता विधि छोराछोरी चाहिँ कसका छन् हौ साथीहरू, म त बौलाइसकेको छु। अब यहाँ खाना भात पकाउनु पर्छ त, अब पानी अलि रह्यो। हो बाबु, तिमी के खाने? माम खाने? होइन, त्यो त कागती हो। साथीहरू हिजोको भिडियो चाहिँ इन गरेको थिएन, अनि बत्ती पनि थिएन, अनि खानासाना बनाएर खायौँ। पानी यस्तो परेको थियो, अन्तिममा चाहिँ पानी रहेन चाहिँ रह्यो। अनि अब बर्खाको सिजन छ, बत्ती हाम्रो मस्ती 5 दिन आएन होला, त्यसपछि हिजो आएको थियो, त्यसपछि गएको छैन आएको। अनि सो हिजोको भिडियो चाहिँ म आज इन गर्दैछु साथीहरू। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। Bye bye.